क्रिकेटर सन्दीप लामिछाने एसियन गेम्सको लागि अन्तत आज चीन प्रस्थान गर्ने भएका छन्। उनको 12:30 बजे फ्लाइट रहेको छ। 3 दिन अघि नै नेपाली टिम एसियाडको लागि प्रस्थान गर्दा सन्दीप आफ्नो मुद्दाको पेशीको कारण रोकिनु परेको थियो। उनले आफू मानसिक रूपमा कमजोर बनेको भन्दै एसियन गेम खेल्न नसक्ने जनाउ नेपाल क्रिकेट संघ क्यानलाई गराएका थिए। तर हिजै बेलुकी संघका नवनिर्वाचित सचिव पारस खड्कासँग भेटवार्ता भएपछि सन्दीपको यात्रा निश्चित भएको हो। पारसले सन्दीपलाई उनको सरोकारका विषयहरू सम्बोधन गर्न आफूले सक्दो कोसिस गर्ने बताएका छन्। हाम्रो तर्फबाट पनि सन्दीप लामिछाने र नेपाल।